बहिनी हिँडे गाउँ सुन्ने पारी, आमा दिदी बहिनी हिँडे गाउँ सुन्ने पारी, निसमै छ घर आँगन बाझै छन् खेतबारी, निसमै छ घर आँगन बाझै छन् खेतबारी।
बाबा दाजु भाइ त विदेश जान्थे पहिले पहिले, बाबा दाजु भाइ त विदेश जान्थे पहिले पहिले, आफ्नो चेली पठाउने आँट गर्थेन कसैले, लैनो भैँसी बेची होस्याम बेचे पटवारी, आज हाम्रा चेली पुगे सात समुद्र पारी, आज हाम्रा चेली पुगे सात समुद्र पारी, आमा दिदी बहिनी रे गाउँ सुन्ने पारी, आमा दिदी बहिनी रे गाउँ सुन्ने पारी, निसमै छन् घर आँगन बाझै छन् खेतबारी, निसमै छन् घर आँगन बाझै छन् खेतबारी। साना साना छोरा छोरी अलपत्र पार्दै, साना साना छोरा छोरी अलपत्र पार्दै, कमाउने आश बोकी हिँड्छन् आँसु झार्दै झार्दै, मिठा मिठा सपना देखाई ललाई फकाइ लान्छन्, सोझा सदा दिदी बहिनी नबुझेरै जान्छन्, सोझा सिधा दिदी बहिनी नबुझेरै जान्छन्, आमा दिदी बहिनी रे गाउँ सुन्ने पारी, आमा दिदी बहिनी रे गाउँ सुन्ने पारी, निसमै छन् घर आँगन बाझै छन् खेतबारी, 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 निसमै छन् घर आँगन बाझै छन् खेतबारी।
नमस्कार, एबीसी टेलिभिजन हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकमा म कार्यक्रम इन्द्रेणी सञ्चालक कृष्ण कणेल, त्यसै गरी मनु वैभा, खिमा रोक्का, दिलीप खड्का, खगेन्द्र विश्वकर्मा, दीपक थापा, राजेन्द्र गन्धर्व, त्यसै गरी दीपक घिमिरे, कृष्ण बजगाई लगायत सम्पूर्ण इन्द्रेणी कार्यक्रम युनिटका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, गीत सङ्गीत अनि साहित्यको साझा मजेरी हो कार्यक्रम इन्द्रेणी। कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट विभिन्न विषयवस्तुका साथमा तपाईँ पुरानोदेखि नयाँ पुस्ता अथवा हरेक क्षेत्रका व्यक्तित्वसँग हामी कार्यक्रममा निरन्तर विगत लामो समयदेखि तपाईँका साथमा छौँ र तपाईँ अहिलेको यो गीतबाट थाहा पाउनुहुन्छ देशमा धेरै धेरै मानिसहरू रोजगारीको सिलसिलामा विदेशमा जान्छन्। विदेशमा गएपछि चाहे ठुलो आशामा जाउन्, चाहे ठिक्क पेट पाल्ने आशामा होस्, तर विदेशका विभिन्न ठाउँमा नेपालीहरू कठिन कठिन जिन्दगी बिताइरहेका छन्। अस्ति भर्खरको अफगानिस्तानको काबुल घटनाले पनि नेपालीहरूलाई यतिखेर वज्रपात दिएको छ, आँखा ओघाना भएका छैनन्। साउदी होस् अथवा अन्य खाडी मुलुकमा होस्, आजकल हाम्रा आमा दिदीबहिनीहरू त्यत्तिकै जान्छन्, नबुझेरै जान्छन्। काम गर्न जाने लाने बहानामा दलालले उतै बेच्छन् अनि लास बनेर फर्किन्छन्। यी विविध बाध्यताहरूका बीचबाट हामी इन्द्रेणी कार्यक्रम आजको यो सन्देशमूलक गीत स्वयं हाम्रो आफ्नै सिर्जना थियो। अब भने आजका यहाँ कार्यक्रममा उपस्थित सम्पूर्ण आजका उपस्थित स्रष्टाहरूलाई म धेरै धन्यवाद दिन्छु। आज हामीसँग आउनुभएको छ कर्णालीका एउटा प्रिय साहित्यकार, त्यसै गरी कलाकार। अहिले कर्णाली भाषा र साहित्यको उद्गम स्थल हो र मैले सानैमा भेटेका भाइ, वास्तवमा अत्यन्तै क्रियाशील व्यक्ति, सञ्चार पनि उहाँले सञ्चारमा काम गर्नुहुन्छ। कृष्णराज धमला, म यहाँलाई हार्दिक स्वागत गर्दछु।
हस्, धेरै धेरै धन्यवाद कृष्ण दाई, लामो समयपछि भेट भयो, साह्रै खुसी लागेको छ। इन्द्रेणीलाई पनि विशेष धन्यवाद दिन्छु र यो अवसर पाएको छौँ।
यसै गरी अर्को यहाँले कर्णालीमा एउटा आफ्नै कर्णालीको खस भाषाबाट पानकली चलचित्रको एउटा निर्माण गर्दै हुनुहुन्छ, खगेन्द्र शर्माको, खगेन्द्र न्यौपानेको निर्देशनमा र पानकलीको हिरो तपाईँ होइन?
न्यौपाने। म छु, नायक छु र नायिका पनि आज सँगै हुनुहुन्छ।
अब उतापट्टि पानकलीकी नायिका हुनुहुन्छ, पानकली नै हो होइन?
पक्कै पनि नमस्कार।
पानकलीकी नायिका मनु अधिकारी।
हजुर, नमस्कार भन्न चाहन्छु।
हजुर,
चलचित्र पानकली कर्णालीमा बन्न लागेको अहिले पहिलो चलचित्र र त्यसैको नायिका मनु अधिकारी पानकली भन्न चाहिँ रुचाउँछु म चाहिँ।
मनु अधिकारी हजुर पानकलीको नामले अब तयार हुनुपर्छ चिन्न सबै गाउँले, सबै गाउँले चिन्छौँ हामी। र हामीसँग हुनुहुन्छ आज कृष्ण बजगाई बहिनी, उहाँलाई पनि धेरै धन्यवाद छ, किनभने उहाँ पछिल्लो समयमा इन्द्रेणीमा सहायक कलाकारको रूपमा बिस्तारै बिस्तारै सिक्ने अभ्यासमा हुनुहुन्छ। दर्शकवृन्द, हामी त्यही ठाउँ तलबाट ल्याएर माथि कार्यक्रम सञ्चालनसम्म पुर्याएर वास्तवमा यहाँबाट अन्यत्र एउटा जुन आफूलाई अवसर प्राप्त गरेर धेरै कलाकारहरू जानुभएको छ, त्यसको लागि हाम्रो मतलब हो इन्द्रेणीमा जो जो कलाकार आउँछन् उनले वृत्ति विकास गरून्, क्षमताको विकास गरून्, एउटा असल कलाकार बनेर समाजलाई सन्देश दिन सकुन्। फेरि एकजना नयाँ प्रतिभा आउनुभएको छ, बहिनीको नाम हो अश्रुधारा इन्दु।
नमस्ते।
अश्रुधारा इन्दु, तपाईँ घर?
मेरो घर गोर्खा। धेरै धेरै धन्यवाद इन्द्रेणीमा मलाई पनि केही अवसर दिनुभएकोमा र म
धेरै धन्यवाद छ तपाईँलाई। आखा पहिलोचोटि भेट भयो, बिस्तार बोल्दै जाम्ला, मनमा कुरा लाग्या जति अब खोल्दै जाम्ला, केही छैन।
आफ्नो नयाँ सृजनालाई।
उता आज हामी कर्णाली अनि देउडा विशेष रहनेछौँ र कृष्ण धमला भाइ, म दाइलाई दाइ भन्छु, भाइलाई भाइ भन्छु।
हजुर दाइ।
संस्कृति सभ्यताको जननी हो, त्यसकारण हामी इन्द्रेणी कार्यक्रम चलाउनेले हामी आफूभन्दा ठुलालाई जी हेलो तपाईँ भन्दा पनि हामीले तपाईँ भनेर श्रद्धा गर्दा हाम्रो वास्तविक पहिचान हुन्छ भन्ने हामीलाई लाग्दछ। अनि के छ कर्णालीको खबर?
एकदम कृष्ण दाई, जति बेला म काठमाडौँमा अध्ययनको सिलसिलामा आएको थिएँ त्यति बेला रेडियो नेपालमा गएर भेटेको कृष्ण खरेललाई, उहाँ कालीकोटमै पढ्नु भएको थियो र मैले सुनेको नाम थियो, रेडियो नेपालबाट गीत सुनेको थिएँ र प्रत्यक्ष रूपमा भेट्न पाएँ र लामो समय हामी सङ्गत भयौँ र त्यसपछि सङ्गत टुट्यो र आज अकस्मात भेट भयो। जो कर्णाली अघि भन्नुभयो भाषा साहित्यको उद्भव स्थल हो, तर अहिले कर्णालीको भाषा हेपिँदैछ, चेपिँदैछ। त्यहाँको संस्कृति क्रमिक रूपमा पाश्चात्य छाडा सङ्गीतले केही यसलाई थिचारिरहेको बेला केही प्रयत्न मैले पनि गरेको छु। व्यक्तिगत रूपमा मेरा करिब 30वटा देउडा गीतहरू बजारमा आएका छन् मैले रचना गरेका।
तपाईँका त 3वटा किताब पनि ल्याउनु भएको छ होइन, पुस्तक पनि।
मसँग 2057 सालमा विरह बिम्ब भन्ने कविता सङ्ग्रह पहिलो हो। त्यसपछि 60 सालमा अनिदो रातका सपनाहरू भन्ने गजल सङ्ग्रह, त्यो कर्णालीको पहिलो गजल कृतिका रूपमा लिएको छ। 62 सालमा भिजेको सिरानी भन्ने गजल र मुक्तक सङ्ग्रह र अहिले 73 सालमा जो मध्य तथा सुदूरपश्चिमका चर्चित देउडा खेलाउडा स्वर्गीय अनिपाल साई, जो धेरै मान्छेहरूले चिन्नुहुन्छ, उहाँको सङ्कलित एउटा पुस्तक उहाँको छोरो नेत्रराज साई र मैले संयुक्त रूपमा ल्याएका छौँ। र अहिले त्यसको पछिल्लो रूपमा हामी अघि कुरा गरिहाल्नुभयो पानकली, त्यहाँको खस भाषामा हामीले एउटा कथावस्तु जो महिला, त्यसमा पनि अनपढ, दलित अनि दोस्रो विवाह गर्नुपर्ने बहुविवाह, यी कुराहरूलाई ल्याएर हामीले छायाङ्कनको पाटो सकिएको छ, एडिटिङको पाटो छ। सायद यसले कर्णालीलाई केही देखाउँछ होला, झल्काउँछ होला भन्ने लाग्छ।
कर्णालीलाई मात्र होइन, सिङ्गो कर्णालीलाई यसले देशभरि फेरि पहिचान दिन सफल होस्, मेरो कामना छ। इन्द्रेणी कार्यक्रम यही शुभकामना दिन्छ।
यस्तै साथ दिनुपर्छ भन्ने लाग्छ। म यस्तै सहकर्मी अब अग्रजहरूले साथ दिनुपर्छ।
दर्शकवृन्द, हामीले सिङ्गो देशलाई छातीमा बोकेर हिँड्ने एउटा प्रयास गरिरहेका छौँ। हामी चाहे मेची होस् चाहे महाकाली होस्, तर प्रत्येक हिमाल तराईका बस्ती बस्तीलाई उत्तिकै सम्मान गर्छौँ। त्यसमा पनि जुन आजको आधुनिक भाषाको जननी हो कर्णाली, हामीले कर्णालीको नाम मात्रै लियौँ, डोकाभरि पैसा लिएर गएर मानामा पनि त्यहाँ नपुर्याइकन नेपालगञ्जबाटै ती ठुल्ठुला होटलबाट सकेर फर्किने जुन कर्णालीको विकास गर्ने हो भन्नेहरूको एउटा किसिमको प्रवृत्ति छ, त्यसलाई भने इन्द्रेणी टाढैबाट हेरे पनि वास्तवमा खबरदारी गरिरहन्छ। र अहिले भने पानकली बहिनीसँग म त दोहोरी गाउनेछु।
पक्कै पनि हुन्छ, म पनि एकदमै आतुर छु। मलाई एउटा कुरा भनिरहन मन पनि लागेको है। इन्द्रेणीमा भेट भएको छ फाल्छु मनको तृष्णा, मेरो हिरो कृष्ण थियो अर्को भेटे कृष्ण, यो चाहिँ भन्न मन लागेको कुरा हो, भनिहालेँ।
आहा, मनुसँगै अरू थिए यहीँनिर जाति, दुईटा कृष्ण भएपछि हुँदो लडा भान्ती भन्ने हुन्छ।
हुन्छ हुन्छ, एकदमै हुन्छ।
र धेरै वास्तवमा दर्शकवृन्द, हामी त्यस्तो देशको परिकल्पना गरेका छौँ, भ्रष्टाचार विरुद्ध होस्। हामीलाई साथ दिएको छ नेपाल पर्यटन बोर्ड, हामी पर्यटन बोर्डकोले प्रवर्धनको रूपमा साथ दिएको छ। त्यसै गरी हेल्थटेकलाई पनि हामी कमल जैन लगायत उहाँको परिवारलाई धेरै धन्यवाद दिन्छौँ, किनभने पछिल्लो समयमा मात्र हामी 2 महिनामा हामी यसरी विज्ञापन खोज्दै हिँडेका छौँ र विगत लामो 6 वर्षदेखि इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वरले हामीलाई साथ दिएको छ, त्यसलाई पनि हामी सालुट गर्दछौँ। त्यसै गरी सिङ्गापुर इन्टरप्राइजेस, हामीलाई यदि थोरै प्रायोजकले पुग्दैन, हामी साउनदेखि 75 जिल्लाको घुमफिर अभियानमा छौँ। हामी प्रत्येक बस्तीमा कृष्ण र धमलालाई भेट्नको लागि हामी कालीकोटमै पुग्यौँ। मालकोट होस् अथवा कोटपाडा होस्, लालु होस् अथवा त्यहाँका राजकोट होस्, प्रत्येक बस्ती बस्तीमा गेला, जुबिथा, राचुली, फोई, बदालकोट, नानीकोट होस् अथवा हामी माथि जानेछौँ नाङमासम्म। वास्तवमा हामी देशका प्रत्येक कुना कुनामा पुग्ने प्रण गर्दछौँ। अहिले भने छोटो गीत एकजना बहिनीलाई गाउन लगाएर दोहोरी गीत गाउँ अथवा मनु बहिनी र म दोहोरी गीत गाउँ। तपाईँ मनमाया, एकापट्टि मनमाया एकातिर मनु, पाँचवटी छन् हेराधिका, कसलाई चाहिँ के भन्नु, बडा गाह्रो छ दर्शक।
होइन, गाउनु न।
कसलाई आफ्नै।
कसलाई? हे इन्द्रेणीमा पान्जानी नानी, पान्जानी नानी, भयो मलाई कुल्लानी कुल्लानी, ऐना हेरेर पान्जानी नानी, पान्जानी नानी, भयो मलाई कुल्लानी कुल्लानी, ऐना हेरेर लौ माया लाउने,
हे दुईटा कृष्ण हुने भौ छोपिनी भयो नि छोपिनी, आछ आज पाँचजना गोपिनी।
ऐना हेरेर, ऐना हेरेर लौ माया लाउनीले ढोको फेरेर, भयो नि छोपिनी, भयो नि छोपिनी, आछ आज पाँचजना गोपिनी। ऐना हेरेर, ऐना हेरेर लौ माया लाउनीले ढोको फेरेर, ऐना हेरेर लौ माया लाउनीले ढोको फेरेर।
ए दुई भाइ सल्लाह गरेर चल्छौँ, गरेर चल्छौँ, गोपिनीलाई रोपारमा बदल्छौँ, ऐना हेरेर, ऐना हेरेर लौ माया लाउनेले सल्लाहमा चल्छौँ, सल्लाहमा चल्छौँ, गोपिनीलाई रोपारमा बदल्छौँ, ऐना हेरेर, ऐना हेरेर लौ माया लाउनेले ऐना हेरेर लौ माया लाउनेले।
हे पाँच पाँचवटी होला नि
पुग्नै पाएको छैन, भाग पुग्नै पाएको छैन, मेरो नम्बर आउला झैँ छैन। ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनेले ढोको फेरेर, ऐना हेरेर, लौ माया लाउनेले ढोको फेरेर।
ए भइछौ तिमी सोचेर झसङ्ग, सोचेर झसङ्ग, जान्छौ कि नै भन न मसँग। ऐना हेरेर, ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर, सोचेर झसङ्ग, सोचेर झसङ्ग, जान्छौ कि नै भन न मसँग। ऐना हेरेर, ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर, ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर।
हे कृष्ण तिमलाई मन पर्ने अति भो, मन पर्ने अति भो, गए भने रोल नम्बर कति हो।
ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनेले ढोको फेरेर, मन पर्ने आती हो, मन पर्ने आती हो, गए भने रोल नम्बर कति हो। ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनेले ढोको फेरेर, ऐना हेरेर, लौ माया लाउनेले ढोको फेरेर।
ए 1600 कोटा छ जानीलाई, कोटा छ जानीलाई, कति नम्बर मन पर्छ नानीलाई। ऐना हेरेर, ऐना हेरेर लौ माया लाउनेले धोका फेरेर, कोटा छ जानीलाई, कोटा छ जानीलाई, कति नम्बर मन पर्छ नानीलाई। ऐना हेरेर, ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर, ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर।
हे मैले खोज्या जीवनकै साथी हो, जीवनकै साथी हो, एकै नम्बर हुन पाए जाति हो।
ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनेले ढोको फेरेर, जीवनकै साथी हो, जीवनकै साथी हो, एकै नम्बर हुन पाए जाति हो। ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनेले ढोको फेरेर, ऐना हेरेर, लौ माया लाउनेले ढोको फेरेर।
ए पालै पछि 1600 आउने भौ, 1600 आउने भौ, प्रथम हुन दुईटीले पाउने भौ। ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर, 1600 आउने भौ, 1600 आउने भौ, प्रथम हुन दुईटीले पाउने भौ। ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर, ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर।
हे थाहा छ मलाई मिठो गीत गाइरहेछौ, मिठो गीत गाइरहेछौ, हिरोनीलाई नजर लाइरहेछौ।
ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनेले ढोको फेरेर, मिठो गीत गाइरहेछौ, मिठो गीत गाइरहेछौ, हिरोनीलाई नजर लगाइरहेछौ। ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनेले ढोको फेरेर, ऐना हेरेर, लौ माया लाउनेले ढोको फेरेर।
ए नजरको काम लाउने हो लाइन्छ, लाउने हो लाइन्छ, एक नम्बरमा तिमी नै चाहिन्छ। ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर, लाउने हो लाइन्छ, लाउने हो लाइन्छ, एक नम्बरमा तिमी नै चाहिन्छ। ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर, ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर।
हे छड्के नजर लाइरहेछौ अर्कीलाई, लाइरहेछौ अर्कीलाई, कति नम्बर दिने हो घरकीलाई।
ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनेले ढोको फेरेर,
पछ्याउँदै आउने भए, भन्थे प्रथम दुईटीले पाउने भए। होइन हेरेर लौ माया लाउनेले ढोको फेरेर, पछ्याउँदै आउने भए, पछ्याउँदै आउने भए, भन्थे प्रथम दुईटीले पाउने भए। होइन हेरेर, लौ माया लाउनेले ढोको फेरेर, होइन हेरेर लौ माया लाउनेले ढोको फेरेर।
हे पार्ने भयो रिमी र झिमिनी, रिमी र झिमिनी, कलियुगको कृष्ण हौ तिमी नि।
ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनीले ढोको फेरेर, रिमी र झिमिनी, रिमी र झिमिनी, कलियुगको कृष्ण हौ तिमी नि। ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनीले ढोको फेरेर, ऐना हेरेर, लौ माया लाउनीले ढोको फेरेर।
आइजाउ मनको लगाइदिन्छु टिका, लगाइदिन्छु टिका, आजदेखि भइसक्यौ राधिका। होइन हेरेर, होइन हेरेर लौ माया लाउनेले ढोको फेरेर, लगाइदिन्छु टिका, लगाइदिन्छु टिका, आजबाट भइसक्यौ राधिका। होइन हेरेर,
ऐना हेरेर, लौ माया लाउनीले ढोको फेरेर, ऐना हेरेर, लौ माया लाउनीले ढोको फेरेर।
धेरै धन्यवाद छ, जोरदार ताली। ए मनमाया वाइबासँग मिठो भाका गायो, भन्नुहोस् दर्शक हजुरकोमा के कसरी आयो। दर्शकवृन्द थाहा छैन हामी कसरी आइरहेका छौँ, हाम्रो आवाज तपाईँ कसरी सुनिराख्नु भएको छ। अहिले भने हामी फेरि यो मिठो गीतपछि एकैछिन ब्रेक भन्दा पहिला हामी आज एउटा बहिनीलाई सानो गीत गाउनको लागि माइक दिन्छु। कुनै गीत एकदम गाइहाल्नु। ल कृष्ण बहिनी गाइहाल्नु।
धन्यवाद दाइ। मैले एउटा देउडा गीत अहिले हुन्छ।
हजुर हुन्छ हुन्छ। आज कर्णालीका स्रष्टा हुनुहुन्छ तपाईँ, कैलाली सुदूरपश्चिमको।
हे रामले चिरेको धारा भेरेर कर्णालीतिर, पानी खाइजा सीता गरे मलाई सधैँ पिर, पानी खाइजा सीता गरे मलाई सधैँ पिर। हे मन भन्दो घरबार होइजाऊ फेरेर कर्णालीतिर,
प्रतिभा हुनुहुन्छ अश्रुधारा इन्दु, यहाँले आफ्नो प्रस्तुति। तपाईँले इन्द्रेणी कार्यक्रम कहिले हेर्नु भएको छ?
म प्रायः जसो हेरिरहेको छु, एकदमै धेरै।
कसलाई?
म इन्द्रेणीको फ्यान भएर नै आज इन्द्रेणी स्टेजमा नै आएर एउटा आफ्नो प्रतिभालाई समाउने अवसर पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो यो गजल हो एउटा, यो चाहिँ मेरो प्रकाशोन्मुख गजल सङ्ग्रह गाजल बगेका गजल सङ्ग्रहबाट एउटा गाउन भन्न चाहन्छु।
तपाईँले धेरै गजल लेख्नु भएको छ होइन?
एकदमै धेरै, लगभग लगभग 1800 पुगिसक्यो मेरो गजलहरू।
कति कति जति लेख्नु भएको छ? 1800 जति गजल। ल एउटा गजल छिट्टो गाइहाल्नुहोस् न त, समयले फेरि लिटो काट्ला।
हजुर,
यहाँ हाम्रो पानकली आइराख्नु भएको थियो, हेर्नुहोस् यता खिमा रोका त्यत्तिकै हुनुहुन्छ।
हस्, धन्यवाद। यही सपना पुरा हुन्छ पर्ख परदेशी, यही सपना पुरा हुन्छ पर्ख परदेशी, छुट्टिएर बाँच्ने गाह्रो फर्क परदेशी, चोली तुन्दै लाउँला, चोली तुन्दै लाउँला, आटो पिठो खाउँला, अटुट विश्वास हुनु भने पर्छ परदेशी। काँडाबाट उम्रिएर, काँडाबाट उम्रिएर फक्राँदैछ प्रेम, छिट्टै आएनौ भने त यो झर्छ परदेशी। एक पल नपाऊ तिम्रो खबर, एक पल नपाऊ तिम्रो खबर, अत्तालिन्छ मुटु, टाढा गयो भने त दिल मर्छ परदेशी।
वाह,
समयको पछि पछि, समयको पछि पछि दौडँदैछ जीवन, मौका छोप्न नसके त टर्छ परदेशी। यही सपना पुरा हुन्छ पर्ख परदेशी, छुट्टिएर बाँच्ने गाह्रो फर्क परदेशी। धन्यवाद।
दर्शकवृन्द, छुट्टिएर बाँच्ने गाह्रो फर्क परदेशी, अश्रुधारा बिन्दुको यो मिठो गजल। इन्द्रेणी कार्यक्रम प्रत्येक सर्जक र स्रष्टा अनि प्रतिभाहरूको एउटा साझा चौतारी हो, जहाँ सबै फुल्न र फक्रिन पाउँछन्। हाम्रो स्टुडियोमा आउँदा कसैलाई एक रुपियाँ पैसा पनि लाग्दैन, तपाईँको प्रतिभा भए पुग्छ। इन्द्रेणी कार्यक्रम नेपाली जनताको ढुकढुकी बन्न सकोस्, समाजलाई बदल्न सकोस्, यही छ हाम्रो मात्र एउटा अभ्यास। अब भने पवनकली, यिनु पवनकली भनिहालेँ, पानकलीलाई अहिले यसो गल्ती कहिले काहीँ गर्छु हजुर मैले, तपाईँले बुझिसक्नु भएको छ है।
पानकली पानकली।
कस्तो लाग्यो कृष्ण भाइ उहाँको यो गजल?
माइक दिनु न।
गजल असाध्यै जुन इन्द्रेणीको आजको उठानको गीत थियो त्यही गीतलाई ठ्याक्कै छोएको छ। जुन परदेशको कथा व्यथा गजलको भाव असाध्यै मिठो छ र यसको गजलको जुन संरचना छ त्यसमा पनि असाध्यै मिठो छ। म पनि गजलको एउटा विद्यार्थी सर्जक भएको कारणले उहाँले जुन लेखेको भन्नुभएको छ त्यसलाई प्रकाशन गर्नुहोस्, सकेसम्म नहतारिएर अझै उत्कृष्ट सिर्जना गर्नुहोस्। तपाईँको यो सिर्जनाका लागि म कर्णालीबाट सलाम गर्छु, अविरल बगिरहोस् यहाँको सिर्जना, यति भन्छु।
धेरै धेरै धन्यवाद। गोर्खाकी छोरी कर्णालीको सलाम पाएर इन्द्रेणीको यो साथमा पक्कै अगाडि बढ्नुहोस्। हाम्रो पानकलीको रूपै राम्रो, चट्ट रातो कुर्ता, पानकलीलाई छुटाउने हुन् कि लाग्यो एक छुट्टा।
पक्कै पनि पानकली छुट्दैन।
अनि पानकलीले कुर्ता लाइन लाई छैनन् सारी, उनुले मन पराउने यही हो चट्ट दारी।
पक्कै पनि चलचित्र पानकलीमा चाहिँ अब एउटा पानकली भएर एउटा नारीले भोग्नु परेको पीडा चाहिँ मैले त्यसमा चाहिँ आफूले सक्दो प्रयास गर्न खोजेको छु। सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने चलचित्र पानकली कर्णालीमा र खस भाषाको पहिलो चलचित्र हो। छायाङ्कनको काम चाहिँ लगभग लगभग अन्तिम चरणमा पुगेको छ र यो चलचित्रलाई माया गरिदिनु होला। म मनु अधिकारी समग्र कर्णालीको छोरी हो, कर्णालीको छोरीलाई माया गरिदिनु होला। यति बेला जतिले पनि एबिसी टेलिभिजन हेरिरहनु भएको छ तपाईँहरू सम्पूर्ण दर्शकलाई आग्रह गर्न चाहन्छु। र के छ अब चलचित्र पानकलीमा भोग्नु परेको दुःख पीडा त छँदैछ र त्यस चलचित्रमा राखिएको एउटा गीत छ त्यो ए ठिक छ, चलचित्र पानकलीको एउटा म एउटा सानो ठाडी भाका नै हो, मैले मेरै आवाजमा गाएकी छु।
अलिकति गीत गाउनुहोस् अनि कुरो ठाडी भाका होइन।
हे लैजा गली गली, लैजा गली गली, रुँदै बस्नु भन्दा काल, अभागी पानकली, अभागी पानकली, दुःख पाउन जन्मिया छौँ। दुःख पाउनलाई मात्र जन्मिएको अभागी पानकली, यसमा चाहिँ यस्तै यस्तै भन्न खोजिएको छ। र पक्कै पनि म आग्रह एउटा मात्रै गर्न चाहन्छु, कर्णालीकी छोरी म पानकली र चलचित्र पानकलीमा अभिनय गर्ने एउटा अवसर पाएकी छु। कर्णालीमा आजभन्दा केही वर्ष पहिला कर्णालीमा सानो उमेरमा भएको विवाहदेखि लिएर त्यसपछि गरिने दोस्रो विवाह अथवा आफ्नो श्रीमानले अब दोस्रो विवाह, अब आफू सानैमा विवाह भएको र त्यसपछि आफ्नो दोस्रो विवाह हुँदा दाइजो जारीदेखि लिएर विभिन्न कुराहरू छ कर्णालीमा। जे होस् आजभन्दा धेरै पहिलाका कुराहरू।
यसका महिलाका कथा व्यथाहरू यसमा बढी छन्।
एकदमै एकदमै महिलाका कथा।
पक्कै लालु कि दोखडा पहिला, दोखडा कि लालु, यो मेरो कुसुमे रुमाल कैको पोल्टा वास्तवमा मलाई कृष्णजीले त्यहाँ मलाई भन्नुहुन्थ्यो, रङ्गिला पुल लाग्ने बेला खाँडा चक्र अड्डा सुर्खेतका कृष्ण कर्णेल कोटबाडामा पड्डा भन्दा चाहिँ त्यहाँका वास्तवमा।
अब मेरा पल्ट म भन्न सक्दिनँ।
दर्शकवृन्द, हामी यसरी रमाउँदै यो रमाइलोसँग आज कार्यक्रम बिताइरहेका छौँ। अब खेमा रोका बहिनी, वनको काफल वनकै चैला, तपाईँले दुईवटा शब्द गाउनुहोस् अनि म पानकलीसँग
पानकली पानकली।
आज कणेल हेरेर दङ्गै छु। ए एउटी तम्सी अर्कीले छली, अर्कीले छली, कसलाई रोजु खिमाकी पानकली, वनको काफल वनकै छली। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, अर्कीले छली अर्कीले छली, कसलाई रोजौ खिमाकी पानकली, वनको काफल वनकै छली। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे तर जीवन काट्ने चाहिँ चाहिन्छ, काट्ने चाहिँ चाहिन्छ, रोज कृष्ण रोजेकै पाइन्छ, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। काट्ने चाहिँ चाहिन्छ, काट्ने चाहिँ चाहिन्छ, रोज कृष्ण रोजेकै पाइन्छ, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
ए जता कृष्ण हुई माया जोड्छौ कि, हुई माया जोड्छौ कि, डर्तै लाउँछ बाटैमा छोड्छौ कि, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, हुई माया जोड्छौ कि, हुई माया जोड्छौ कि, डर्तै लाउँछ बाटैमा छोड्छौ कि, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे अरूलाई चाहिँ केही भनी धाँटिदेऊ, केही भनी धाँटिदेऊ, ढुक्क भनी तिमीले आँटिदेऊ, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। केही भनी धाँटिदेऊ, केही भनी धाँटिदेऊ, ढुक्क भनी तिमीले आँटिदेऊ, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
ए म कर्णाली म बस्ने भेरी हो, म बस्ने भेरी हो, भन्छन् यिनले छाड्दिन मेरी हो। वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, म बस्ने भेरी हो, म बस्ने भेरी हो, भन्छन् यिनले छाड्दिन मेरी हो, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
लाउँदिन छाली, लाउँदिन
सजाउने, त्यही दिलमा सजाउने, तिम्रा लागि यही ढोलक बजाउने।
रोप्देऊ रोप्देऊ।
हे घरमै जान्न दिन्निन् के घरकैले, दिन्निन् के घरकैले, मेरो लाउरे लैसकिन् अर्कैले।
वनको काफल वनकै छोरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। दिन दिन के घरकैले, दिन दिन के घरकैले, मेरो लाउरे लैसकिन् अर्कैले। वनको काफल वनकै छोरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
यो ज्यान छोडी मन माया जाँदैन, मन माया जाँदैन, तिम्रो लाउरे कसैले लाँदैन।
ल
हे खिमालाई त दारी छ बरु, दारी छ बरु, मलाई टोपी मन पर्यो के गरौँ।
वनको काफल वनकै छोरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। दारी छ बरु, दारी छ बरु, मलाई टोपी मन पर्यो के गरौँ। वनको काफल वनकै छोरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
ए हो घात गरी भन्दिन लिम्ला म, भन्दिन लिम्ला म, बरु टोपी उसैलाई दिम्ला म।
हे पानकलीले यही दारी रोजेको, यही दारी रोजेको, भो पर्दैन मन चोर्न खोजेको।
वनको काफल वनकै छोरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। यही दारी रोजेको, यही दारी रोजेको, भो पर्दैन मन चोर्न खोजेको। वनको काफल वनकै छोरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
ए जे फल ल्याइथ्यौ त्यही मात्रै मिलो, त्यही मात्रै मिलो, अङ्गुर पाइनौ दोष लायौ अमिलो।
हे परिन्छ, 1600 परिन्छ, सिँगै फल खाएर मरिन्छ।
वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। 1600 परिन्छ, 1600 परिन्छ, सिँगै फल खाएर मरिन्छ। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
सिँगै फल पाकी छौ खानु, बतिलैमा झरेर नजानु। दर्शक आज हामी बडा रमाइलोसँग मनु कस्तो लागेको छ आजको कार्यक्रम?
पक्कै पनि त्यस्तो हुँदैन।
साह्रै खुसी लाग्यो, हिरो हिरोइनीहरू भेट भयो।
होइन,
अनि मिठो गजल सुनाउनु भयो उहाँले बहिनीले, साह्रै खुसी लाग्यो, रमाइलो भयो।
होइन सबैको प्रतिक्रिया दिँदा बहिनीको सबैको।
उहाँको स्वर साह्रै मिठो लाग्यो होइन, हामीलाई त आउँदैन त्यस्तो देउडा गाउन, साह्रै मिठो देउडा सुनाउनु भयो, स्वर मिठो रहेछ।
हजुर पक्कै मनु बहिनी इन्द्रेणीमा भइसके मेची महाकालीको अब तपाईँ सबै भाका जान्नुहुनेछ। मलाई विश्वास छ 6 महिनाभित्र तपाईँ प्रत्येक भाका गाइसक्नुहुन्छ।
अवश्य पनि सिक्छु।
दर्शकवृन्द, आज आउनुभएका हाम्रो हिलटेक, त्यसै गरी सिङ्कापुर इन्टरप्राइजेस, इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वर र नेपाल पर्यटन बोर्डलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र तपाईँ हुनुहुन्छ एबिसी टेलिभिजनमा। आज आउनुभएका अतिथि पानकलीका हिरो, साहित्यकार, गायक, नायक म कृष्णराज धमला, यहाँलाई धेरै धन्यवाद। त्यसै गरी पानकली मनु अधिकारी, यहाँलाई पनि धेरै धन्यवाद छ। अनि कृष्ण बजगाई बहिनी, तपाईँलाई पनि धेरै धन्यवाद। अश्रुधारा बिन्दु, यहाँलाई पनि धेरै धन्यवाद छ। सम्पूर्ण आउनुभएका अतिथिलाई धेरै धन्यवाद दिँदै हामी सम्पूर्ण कार्यक्रम इन्द्रेणी युनिट यहाँका साथबाट आज ध्रुव अधिकारी, पन गौरव, त्यसै गरी सम्पूर्ण दिपेन्द्र अधिकारी लगायत सम्पूर्ण प्रविधि संयोजनका साथीहरूलाई पनि धेरै धन्यवाद दिँदै हामी राति 11:15, त्यसै गरी बिहान 4:45 अनि भोलि दिउँसो 12:15 यो कार्यक्रम तपाईँ निरन्तर हेर्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद।